हेलो गाइज, हामी आएछौँ आज।
माथि जाने बाटो थियो,
बाबा, यो होटलको नाम के
त्यो सानो बाटोमा छिरेछौ हो।
छिरिन, त्यही गुगल म्याप हेरेको थिएँ क्या, कता जाने भनेर।
हो?
छैमले के रे भन्छ
यता यता।
छैमले रिसोर्ट। हामी छैमले रिसोर्टमा आएको छौँ आज चाहिँ।
छैमले रिसोर्ट होइन?
हेर्न सक्नुहुन्छ, सबजना आउनुभयो। सबजना हेलो भनिदिनुहोस्।
हेलो।
हेलो।
यहाँ क्याम्प फायर पनि छ हाम्रो। अनि आज चाहिँ हामी छैमले रिसोर्ट त्यहाँ हेर्न सक्नुहुन्छ यो।
अनि हात चाहिँ किन यस्तो गरेको?
हजुर,
हात चाहिँ किन यस्तो गरेको?
यहाँ दिएको होला नि।
या लड्दिनँ। अनि हामी अहिले यहाँ क्याम्प फायर गर्दैछौँ।
बल्दैछ तल।
अनि अहिले 7 बजेदेखि 9 बजीसम्म हाम्रो डिनर छ। अनि यहाँ चाहिँ अलिक अलगै हुँदो रहेछ। यहाँ चाहिँ यस्तो कुपन दिन्छ, डिनरको र ब्रेकफास्टको फरक फरक हुन्छ। बाबाले आफ्नो मुख जलाउन खोजिराख्नु भएको।
ए बल्दैछ बल्दैछ बल्दैछ।
अनि आज चाहिँ रिता ठुलोमामको बर्थडे हो। ह्याप्पी बर्थडे भनिदिनु सबजना।
Happy birthday.
ल हजुर, ल अपलोड कहाँ अहिले नै सकिएन छैन।
ल अपलोड गर, अपलोड गर।
ल अनि
अनि बोलेको आइरहेको छ त, त्यसलाई उ गर्नु नि।
हजुर, त्यो झन् झन् रमाइलो हुन्छ नि त्यस्तो यो गरेर। स्पोर्ट्सलाई फोन हानेर यता देखाउनु न।
कतिखेर गयो?
यतातिर यस्तो खतरा, यस्तो राम्रो रुखहरू छ यहाँ, लाइटहरू। अहिले एकछिनमा हाम्रो म्युजिक सिस्टम पनि आउँछ। अनि हामी यहाँ डान्सहरू गर्छौँ। मैले चाहिँ अब डान्स देखाउनै पर्ने अरे। अब के गर्नु, म यस्तो ट्यालेन्टेड मान्छे, अनि के गर्नु अब म। यस्तै हो।
केही न केही त गर्नु पर्यो नि त।
हामी त अब कति बज्यो अहिले?
गीत गाउ त्यसो भए।
अहिले चाहिँ 6:49 भएको छ अहिले।
आज त नाइ भन्नु पाइँदैन, मामुको बर्थडेको दिन त केही न केही गर्नुपर्छ।
हेलो, भिडियो खोल।
अनि यहाँ स्पर्श दादाले फोन गरिसक्नु भएको छ।
ल अनि तैँले मम्मीलाई ह्याप्पी बर्थडे पनि भनिनस्।
कपाल त के हो,
लागेर त उयो भयो।
साई बाबाको त्यो यसो भएछ त।
ए भेट्न अहिले दिँदैन फेरि, अहिले दिँदैन यत्रो।
दादा त्यहाँ अन्डा छ होला, देखाउनु त। अन्डा होला, अन्डा
त्यो अन्डा फलो अरे कपालमा।
हेर्न सक्नुहुन्छ, यत्रो कपाल छ दादाको।
के छ अनि एक्जाम कहिले हो अब?
बल्ल अलिक बोल बल्ल।
अनि यो होटेल चाहिँ प्रवेश दाले बुक गर्नुभएको। Thank you प्रवेश दा, यस्तो राम्रो बुक गरिदिनको लागि। अनि म चाहिँ अहिले
खैमले रिसोर्ट।
अनि यहाँ कस्तो लागिरहेछ सबैजनालाई? खै सबैजनाले बोल्नु पर्यो, एकजनाले बोलेर भएन। खै फुपूहरू बोल्नु पर्यो।
खतरा
फुपा,
खतरा 26 किलोमिटर।
बाबा पनि खतरा।
रमाइलो एकदम।
दक्षिणकाली मन्दिरबाट
यो त पुरै बाटो बनाइसकेको छ कि होइन?
बाबाको चाहिँ अब एउटा आफ्नै युट्युब च्यानल छ शिवगिरी भन्ने।
यो त पुरै बाटो बनाइसकेको छ कि यो त उता जाने बाटो हो नि त, चितलाङ।
अलि अगाडि
बाबाले यो भिडियो त्यसमै अपलोड गर्नुहुन्छ।
हेटौँडा जाने बाटो।
अनि अहिले अब
टुक्रा टुक्रा गर्न, लामो गरेर कहाँ हुन्छ त?
हजुर अब हामी एकछिनमा भात खाने बेलामा कुरा गर्छौँ।
केक कटिङ छ अहिले, डान्सिङ छ।
ल अहिले चाहिँ।